सँगै लिएर जान्छु। यदि मानेनन् भने म एक्लै फर्किन्छु आमा।
यस्ता अविश्वासी मान्छेलाई म मेरो घरभित्र पस्न दिन्छु? आफू पनि विश्वासिलो काम नगर्ने, अरूलाई पनि विश्वास नगर्ने। छोरी यहाँ छैन भनेपछि विश्वास गर्न पर्दैन? छोरी यहाँ थिए भने हामीलाई किन चिन्ता गर्नु पर्थ्यो, हामी किन रुनु पर्थ्यो गुवा गुवा गरेर? ल यहाँ छोरी छ, माफ माग, लैजाऊ भनिहाल्थ्यौँ नि।
हामीलाई भने छोरी हराएर छोरा हराएर कत्रो चिन्ता छ, कहाँ होलान् कस्तो अवस्थामा होलान् भनेर कस्तो तनाव छ। तिमी भने चाहिँ हामीले नै छोरीलाई लुकाएको छौ भनेर घर ढुकेर बस्छौ। जाऊ, सक्छौ भने चाँडोभन्दा चाँडो खोजेर लिएर आऊ।
के सक्छ?
दर्शकबिन, सुनै सुनको महल भए पनि के नै रह्यो र जहाँ आफू खुसी छैन भने। हो दर्शकबिन, अहिले भने बालकुमारी र भूपेन्द्र भने ठुल्ठुला महल भएर धन पैसा भएर पनि के नै गर्न सकेर जहाँ आफू खुसी छैन भने। हो दर्शकबिन, भुन्टीलाई भन्थे कि माई खानेका सन्तान, माग्नेका सन्तान, बिठा भ्यागुटा खानेका सन्तान भनेर भन्ने गर्थे भुन्टीलाई भने। हो दर्शकबिन, धन ठुला ठुला महल र धनको के नै अर्थ रह्यो र जहाँ आफू खुसी छैन भने। दर्शकबिन, अहिले भने दुःख पाएर भौतारिनु परेको छ भूपेन्द्र र बालकुमारी भने जब खुसी छैन भने त्यो धन पैसाको के नै अर्थ रह्यो र दर्शकबिन। हो दर्शकबिन, कुनै दिन मै हुँ भनेर हिँड्ने गर्थे भूपेन्द्र र बालकुमारी भने अहिले भने तिनै दुःख पाएका भुन्टीका परिवारसँग गएर खुट्टा धुनु परेको छ। हो दर्शकबिन, धन के नै रहेछ र। हो दर्शकबिन, धन त अहिले मैले कमाउला, भोलि उसले कमाउला, जब मान मर्यादा छैन भने धनको के नै अर्थ भयो र। बिचरी भुन्टी कति पीडै पीडामा पनि भूपेन्द्रलाई धेरै नै माया गरेका थिए, तर भूपेन्द्र भने आफूसँग ठुल्ठुला महल छ र पैसा पुग्छ भनेर बिचरा झुपडीदेखि तिनै झुपडीदेखि बिहे गरे, तिनै झुपडीका तोकलेर भुन्टीलाई भने धेरै नै हेला गर्ने गर्थे।